यो देशको माटो छोएर कसम खान्छु कि म श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, सदैव लागिरहनेछु। म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय माटो, जय स्वाभिमान, जय श्रमदान, जय देश। धन्यवाद। यो वचन तपाईले मलाई दिनुभएको वचन होइन, यो वचन तपाईले यो देशको माटोलाई दिनुभएको छ। यो देशको माटोलाई दिनुभएको वचन जीवनभर तपाईले सम्झिरहनुहुनेछ भन्ने विश्वास लिएको छु। यहाँहरू सबैजनालाई यो देश बनाउने अभियानमा जुटेको हेर्न पाऊँ, हामी जुटेर यो देशमाथि उठेको हेर्न पाऊँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। जय श्रमदान।
माइतीलाई वर्ष दिनमा एक दिन पुज्नका लागि सयपत्री फुलसम्म हामीले फुलाउन सकेनौँ है। जहाँनिर चाहिँ एउटा मकैको गेडा होइन उछिटेर गयो भने पर गएर अङ्कुरित भएर बोट बन्छ, त्यस्तो एउटा उर्वरा भूमि भएको देशमा हामीले उत्पादन गरेनौँ। हामीसँग ज्ञान मात्रै भयो, टाउको मात्रै ठुलो भयो, सबैको टाउको म त ठुल्ठुलो देख्छु है, यत्रो यत्रो देख्छु त तपाईँहरूको टाउको, कि मेरो आँखा मात्रै त्यस्तो हो, टाउको मात्रै ठुलो भयो हाम्रो, हामी भकुन्डो जस्तो भइसक्यौँ। किन टाउको ठुलो भयो भन्दाखेरि टाउको मात्रै बनाउने काम गऱ्यौँ कि हामीले, हातखुट्टा चलाएनौँ, हातखुट्टा सुकेर यत्रो भइसक्यो। होइन मेरो त ठुलै छ त भन्नुहुन्छ होला, त्यो ठुलोले के गरेर एक थोपा पसिना बगाएको छैन बित्थामा त्यो यत्रो भुस्तिग्र नभनौँ, त्यो देखाएर काम छैन। त्यसले गर्दाखेरि हामीले श्रम गर्न भुल्यौँ, जसको कारणले हामी गरिब भयौँ है। अहिले हामीलाई विदेशीले 1000 रुपियाँदेखि लिएर 1 अर्बसम्म कति दाम लगाएर किन्छ, कि त हामीलाई 1000मा किन्छ, कि त 10,000मा किन्छ, कि त 1 लाखमा किन्छ, कि त 10 लाखमा किन्छ, कि त 50 लाखमा किन्छ, कि त 1 करोडमा किन्छ, साह्रै भएन भने 1 अर्बमा किन्छ, होइन भने पनि 10 अर्बमा किन्छ। सबै नेपाली बिकाउ हो भन्ने विदेशीलाई थाहा छ है।
किनभने केही गर्दैन यिनीहरू, यो सबै यो ऋणमाथि ऋण लिएको छ, एकतिरबाट लिएको ऋणको ब्याज तिर्नलाई अर्को देशबाट ऋण लिएको छ, यस्ताहरूको यो चाहिँ नै हुन्छ भनेर उनीहरूलाई थाहा छ है। विदेशको एम्बासडर यो देशको प्रधानमन्त्रीभन्दा ठुलो हुन्छ है। त्यतातिर नलैजाउँ कुरा। किन त्यस्तो भयो त भन्दाखेरि हाम्रो औकात छैन। उनीहरूलाई राम्रोसँग थाहा छ कि नेपाली भनेको गई गुज्रेको हो, यिनीहरू हाम्रो घरमा भाँडा माझ्न नआइकन, हाम्रो देशमा चाहिँ श्रम गर्न नआइकन यिनीहरूले भात खानु पाउँदैन, के ठुलो कुरा गर्छ भन्ने उनीहरूलाई राम्रो थाहा भइसक्यो। त्यसले गर्दा हाम्रो स्वाभिमान भनेको तल जिरोमा झरिसक्यो। अघि भर्खर मैले तपाईँहरूलाई एउटा मन्त्र के भन्न लाएँ भने, यो माटोको गौरव बोकेर आकाश छुन सकौँ, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु म बाँचिरहँ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ। यो गीत हो मेरो है, यो गीत हो मेरो। तपाईँ स्वाभिमानी बन्ने हो भने तपाईँले टेकेको माटो है तपाईँले तपाईँको शिरमा लगाउन सक्नुहुन्छ। यो माटो भनेको टेक्ने कुरा मात्रै होइन, यो माटोको कहानी, माटोको कुरा हामीले नबुझेको कारणले, यो माटोको महत्त्व नबुझेको कारणले गर्दाखेरि हामी गरिब भएको कारणले गर्दाखेरि श्रम संस्कृति यस्तो संस्कृति हो जुन संस्कृतिले नेपालीलाई श्रमको माध्यमबाट माटोसँग जोड्छ है। यहाँ कतिलाई हामीलाई लागिरहेको होला मलाई डिबी परिहाल्यो भने यस्तै नाथे झगडा भएको यस्तै यो अनिकाल यो ठाउँमा के म त अमेरिका जान्छु भनेर कतिले सोचिराख्नु भयो होला हो। किन त त्यो भयो भन्दाखेरि हामीले माटो छुने संस्कृति ल्यायौँ। माटो छुने संस्कृति नभइसकेपछि मान्छे गफ गरेर खाने संस्कृतिमा गयो। गफाडी मान्छेले धोका दिन्छ। तपाईँ गफ गफ मात्रै गरेर खानुहोस् कि तपाईँले कुनै न कुनै दिन तपाईँ ढाँट्नतिर लाग्नुहुन्छ। ढाँट्ने मान्छेले चोर्छ। भ्रष्टाचार भनेको राज्यको धन चोर्नु हो। चोरहरूको देश भयो यो, ठगहरूको देश, गफाडीको देश भयो। त्यसो भएको कारणले गर्दाखेरि सारा नेपालीलाई गफ गर्ने गफाडीपनबाट चाहिँ मुक्ति दिएर अब हामीले पसिना बगाउने इमान्दार मान्छे बनाउनु पर्छ भन्ने संस्कृतिको सुरुवात हो। तपाईँहरूलाई लाग्ला एउटा पार्टी खोल्यो चुनावको लागि भोट माग्ने, त्यति मात्रै होइन, त्यति मात्रै होइन। तपाईँहरूको जिम्मेवारी भनेको यो समाजलाई परिवर्तन गर्नु छाड्नुपर्छ। तपाईँ परिवर्तित हुनुपर्छ पहिला है, तपाईँ परिवर्तित हुनुपर्छ र तपाईँले समाजको तपाईँको मनोविज्ञानलाई परिवर्तन गरेर नेपालीहरूलाई श्रमसँग जोडेर, श्रम हुँदै माटोसँग जोडेर यो माटोमा चाहिँ हामीले उत्पादन गर्नुपर्छ भन्ने कुरातर्फ हामीले लानुपर्छ। त्यसका लागि हरेक मान्छे यहाँ हर्क साम्पाङ हो। हर्क साम्पाङ भनेको एकजना धरानको मान्छे मात्रै हो भन्ने होइन। You are Harka Sampang है, तपाईँ हो त्यो संदाता, तपाईँ हो त्यो नेता। म त्यो पनि भन्न चाहन्छु। हामी सबै नेतृत्व हो। यहाँ बस्ने मात्रै नेतृत्व, तपाईँको माला लाउने खदाल लाउने मात्रै नेतृत्व भन्ने होइन। नेतृत्व भनेको पर बसिराख्ने भाइ हो नेतृत्व है। तपाईँ आफ्नो नेता तपाईँ आफै खुद हो। मैले बारम्बार भन्ने गरेको कुरा, तपाईँको नेतृत्व म हुन सक्दिनँ, किनभने तपाईँको मनलाई कन्ट्रोल गर्ने मान्छे भनेको तपाईँ खुद हो, म होइन। तपाईँको व्यवहारलाई, तपाईँको बोलीलाई नियन्त्रण गर्ने मान्छे, प्रयोग गर्ने मान्छे तपाईँ खुद हो, म होइन। त्यसो भएको कारणले नेतृत्व हामी सबै नेतृत्व हो। जिम्मेवारी लिनु भनेको नेतृत्व गर्नु हो। नेतृत्व गर्नु भनेको भाषण गर्नु होइन है आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तपाईँलाई लाग्ला भाषण गर्नु चाहिँ नेतृत्व रहेछ भन्ने होइन। भाषण गर्ने मान्छेले नेतृत्व बनाएको कारणले देशले धोका पायो है। त्यसो भएको कारणले भाषण गर्ने मान्छे नेतृत्व होइन, जिम्मेवारी वहन गर्ने मान्छे नेतृत्व हो। अब तपाईँको काँधमा के जिम्मेवारी आयो त भन्दाखेरि अब तपाईँले तपाईँ जस्तै अन्य मान्छेहरूलाई पनि यो श्रम अभियानमा जोड्नका लागि भूमिका खेल्ने नेतृत्व हो, त्यो जिम्मेवारी तपाईँले लिनुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। यहाँ उपस्थित हुनुहुने सबैजनाले होइन, हाम्रो उपस्थिति भई घुमिराखेको होला, तर बुद्धि धेरै लगाउनुपर्छ। मैले सम्झाउनु पर्ने यहाँ थुप्रो छ। एउटा मात्रै बही यत्रो धेरैले लेखेर हुँदैन, दुई तिनवटा कपी हुनुपर्छ, त्यहाँ तपाईँहरूले आफ्नो नामहरू लेख्नुहोस् है। हर्क साम्पाङको कुरा सुनियो, ठिकै लाग्यो भन्ने मात्रै होइन, अब तपाईँले के गर्ने भन्ने कुरा चाहिँ होइन तपाईँको जिम्मेवारी हो भन्न चाहन्छु। म सबैजनालाई त्यो भन्न चाहन्छु। सबै तपाईँहरू नेतृत्व हो, किनभने यो देश म एक्लैले बनाएर बन्दैन, म एक्लैले श्रमको अभियान चलाएर चल्दैन, तर तपाईँ हामी सबै मिल्यौँ भने यो मुलुक बन्नका लागि धेरै समय लाग्दैन, त्योतर्फ हामी अगाडि बढ्नुपर्छ। अब हामी पक्कै पनि काम गर्ने मान्छे बन्छौँ, गफ गर्ने मान्छे बन्दैनौँ। धेरै कुराहरू म भन्न चाहन्न। हामीमा देशभक्ति होइन, त्यो भाव हुन जरुरी छ है। हामी देश बनाउनका लागि ढुङ्गा बोक्छौँ, तर ढुङ्गाको मन लिएर बाँच्नु हुँदैन। हामी एउटा जीवन होइन जिराखेका छौँ, त्यसले गर्दाखेरि हामी जीवित हुनुपर्छ। जीवित हुने मान्छेको मनमा भावना हुन्छ है, चाहना हुन्छ। त्यो भावनामा यो देश हुन सकोस्, त्यो चाहनामा यो देश हुन सकोस्। तपाईँको अघिल्तिर दुईटा जिम्मेवारी छ, एउटा जिम्मेवारी तपाईँको पेट, अर्को जिम्मेवारी तपाईँको देश है। पेटको मात्रै जिम्मेवारी वहन गर्नु हुँदैन। अब तपाईँ नेतृत्व बन्ने हो भने देशको जिम्मेवारी पनि वहन गर्नुपर्छ। त्यो जिम्मेवारी वहन गर्नका लागि यहाँ आएर 3 घन्टा भाषण गरेर मात्रै जिम्मेवारी वहन हुन्छ भन्ने होइन। त्यो पर बसेर होइन, कुरा बुझेर काम गरेर जिम्मेवारी वहन गर्ने हो। म त्यो भन्न चाहन्छु। श्रम संस्कृतिमा कार्यकर्ता हुँदैन, तपाईँहरू कोही कसैको कार्यकर्ता होइन, यहाँ नेता पनि हुँदैन। यो अघिल्तिर बस्ने मान्छे श्रमदानमा बेल्चा बोकेर अगाडि फ्रन्ट लाइनमा उभिने मान्छे हो, अगुवा श्रमदाता मात्रै हुन्छ है। त्यो चिज हो। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। म सम्पूर्ण यता अघिल्तिर बस्नुहुने हाम्रा साथीभाइहरूलाई भन्न चाहन्छु, यस्तो खालको भ्रम नपाल्नुहोस्, म चाहिँ नेता भएँ भन्ने होइन। अझै धेरै उहाँहरूले होइन 2 दमको बेल्चा खन्नुहुन्छ भने तपाईँले 3 दमको खन्नुपर्छ। म चाहिँ त्यो मान्यता राख्छु। म धरानमा श्रमदान गर्दाखेरि होइन सबभन्दा धेरै श्रम मैले गर्छु होइन। नपत्याए यहाँ सोध्नु, यहाँ मसँग आउनु भएको छ हाम्रो श्रमदाता। बिहानदेखि बेलुका लास्टसम्म श्रम गर्ने मान्छे म हुन्छु, किनभने मलाई थाहा छ म अगुवा श्रमदाता भने मैले अरूले 5 दमको खन्छ भने मैले 10 दमको खन्नुपर्छ भन्ने मलाई थाहा छ है। सुख गरी हिँड्ने, सालमा घुम्ने भन्ने नेता हुँदैन हाम्रो श्रम संस्कृतिमा। हाम्रो श्रम संस्कृतिमा नेतृत्व बन्नका लागि अझै धेरै जोतिएको हुनु पर्यो। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा भन्नु त एकचोटि सबैले, अलि साह्रो भन्नु न। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने, म हुँ श्रमदाता। यी कुराहरू हाम्रो अभियानको मन्त्र हो। यो मन्त्रलाई म चाहिँ मनमा गुन्जाइरहन्छु, म वास्ता गर्दिनँ होइन। ए के के भन्छ भन्छ, ढुङ्गे जङ्गली हर्के हलदार यो त्यो म कसैको पनि वास्ता गर्दिनँ। मैले यो माटोलाई एउटा वचन दिएको छु धेरै वर्ष पहिला, म इमान्दार बनेर यो देशको सेवा गर्नेछु भनेर मैले वचन दिएको छु। त्यो वचन मैले सम्झिने हो, अरूले के भन्छ भन्ने कुरा कुन ठुलो कुरो हो। त्यसले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु, जसले जति नै गाली गरे पनि, विरोधीहरूले जति नै गाली गरे पनि उहाँहरूलाई प्रतिवाद पनि नगर्नुहोस्, वास्ता नगर्नुहोस् कसले तपाईँलाई के भन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। यो चाहिँ हाम्रो नाराहरू हो क्या श्रमदानको। तपाईँहरूले पनि यो भन्नुपर्छ है। ऐना हेर्दा तपाईँले कसलाई देख्नुहुन्छ? मलाई हो। तपाईँले यदि ऐना हेर्दाखेरि तपाईँ खुद देख्नुहुन्छ भने तपाईँले देश बनाउनु भयो भने बन्छ, नत्र बन्दैन। तपाईँ नै हो है। यो कुरामा तपाईँ एकदम तपाईँको चाहिँ नि ढुक्क भएर यो कुरालाई कन्फर्म गरेर अगाडि बढ्नुपर्छ। अब हामीहरूले भर्खर आयोगमा पुग्यौँ होइन, आयोगमा पुगेर आयौँ, त्यो एउटा प्रक्रिया मात्रै हो होइन। मलाई त लाग्छ यहाँ सबैजनाले केन्द्रीय अध्यक्ष बनाउनु मन लाग्छ, 1 करोडजना केन्द्रीय अध्यक्ष बनाउनु भए त मैले भन्छु।
होइन? कानुन अहिले चेन्ज गरेर सबै अध्यक्ष अध्यक्ष बनाइदिनु भए त है भन्ने लाग्छ। भन्नुको मतलब यहाँ को केन्द्रमा बस्यो, को कहाँ बस्यो, कसले कुन पद पायो भन्ने पद होइन देश, पद होइन देश, पद होइन देश, पद होइन देश, देशको कुरा छैन। त्यसले गर्दाखेरि अघिल्तिर बस्ने मान्छेहरूलाई म के अरे उ गर्न चाहन्छु, हामी केही पनि होइन। यो एउटा प्रक्रियामा छिर्नुपर्ने, त्यो कानुन हामीले बनाएको होइन है, हामीले बनाएको भए त म त सबैलाई अध्यक्ष बनाउँथेँ। त्यसो भएको कारणले गर्दाखेरि एउटा प्रक्रियामा छिर्नका लागि कसैको नाम अगाडि लेखिएको छ, कसैको पछाडि लेखेको छ, एकैचोटि त लेख्न मिलेन होइन। त्यसले गर्दाखेरि 1 2 3 4 5 6 7 मा नामावली प्रस्तुत गरेको मात्रै हो भनेर बुझ्नु होला है। त्यो तरिकाले हामीले बुझ्नुपर्छ। यहाँ कोही कसैलाई त्यो भ्रम सिर्जना नहोस्। फेरि हामी तपाईँको छैन अरू जस्तो होइन, हामी अरू जस्तो होइन, एकदम नितान्त फरक हुनुपर्छ। हामी फरक छौँ र नै लोकप्रिय पनि छौँ, जनताको काम गर्न सक्ने गरीको सक्षम पनि बन्नुपर्छ हामी। म यहाँहरूलाई त्यो निवेदन गर्न चाहन्छु। अब सानो ठुलो माथि तलको कुरा है, के हो माथि भनेको, के हो तल भनेको? यो भुँ भुँ गर्छ, हेलिकप्टर हो कि क्या हो? ए ओके, ल राम्रो बुझौँ है। माथि भनेको के हो, तल भनेको के हो भन्दा घरको जग कहाँ हुन्छ? माथि हुन्छ कि तल हुन्छ? घरको जग छैन भने के हुन्छ? घर बन्छ? बन्दैन। यो कुरालाई जहिले पनि माथि जसको नामावलीमा लेखिएको छ त्यो मान्छेले याद गर्नुपर्छ। राम्रो बुझौँ है, सबैजनाले बुझौँ है। हर्क साम्पाङ अत्यन्तै भुइँ मान्छे हो, म अझै जहिले पनि भुइँमै बसिराख्ने मान्छे हो। यहाँहरू सबैजनालाई मेरो उतिकै माया छ, उतिकै नजिक छु म तपाईँहरूसँग। त्यसले गर्दाखेरि कोही कसैले मलाई भेट्न चाहन्छ भने कोही कसैले छेकबार पनि नलाउनु होला, डाइरेक्ट भेट्नुपर्छ, डाइरेक्ट भेट्नुपर्छ। त्यो पनि नहोस् होइन, त्यो पनि नहोस्, त्यो पनि नहोस्। म त्यो पनि भन्न चाहन्छु सबैजनालाई। र हामी त्यसरी जोडिनेछौँ, तपाईँ मसँग जोडिने, म तपाईँसँग जोडिने, हामी सबै यो देशसँग जोडिने होइन, यो देशको समृद्धिसँग जोडिनुपर्छ। अब धेरै कुरा गर्दिनँ म, गर्नुपर्दा त धेरै लामो कुराहरू गर्न सकिन्छ, तर नगरौँ होइन। अब म तपाईँहरूबाट के आशा गर्छु भने यहाँ आउनुभएको सबैजना मलाई जहाँसम्म लाग्छ श्रमदानमा आउनुभएको, श्रमदानलाई कुनै न कुनै किसिमले सहयोग गर्नुभएको मान्छे छ। अब तपाईँहरू सङ्गठित हुनुपर्छ व्यवस्थित तरिकाले। अब हाम्रो एउटा ठुलो हुल छ, मौरीको हुल जस्तो भएको छ। अब यो मौरीको हुलको राणा हर्क साम्पाङ भन्ने छ जो धरानमा बसिरहेको छ होइन। अब यता त भेट्न पनि सकिँदैन, अब आउँदैन पनि कहिले कहिले, त्यो तरिकाको पनि नहोस् भनेर हामीले त्यो सङ्गठन, त्यो हाम्रो त्यो तपाईँको समूहलाई व्यवस्थित गर्न खोजेको हो क्या। त्यसो हुँदाखेरि कोही काठमाडौँको हुनुहुन्छ होला, कोही कताको हुनुहुन्छ होला, भ्यालीभित्र कोही अब भ्याली बाहिरको पनि हुनुहुन्छ होइन। अब तपाईँहरूले पनि आफ्नो आफ्नो टिम बनाउनुपर्छ, बाहिरतिर हुनुहुन्छ भने बाहिर पनि भन्नुपर्छ क्या। अब हामी उत्तिकै रेस्पोन्सिबल हो, सबै ठाउँतिर म पुगेर भ्याउँदिनँ है। अगुवा साथीहरूले यो कुरा याद गर्नुपर्छ र तपाईँहरू पनि अगुवा नै हो। यहाँ कोही मान्छे तपाईँको तल पछाडि अगुवा, त्यो चाहिँ धेरै भारी बोक्ने, म चाहिँ थोरै रित्तै हिँड्ने भन्ने छैन होइन। हामी सबै मिलेर बोझ उठाउनुपर्छ। त्यसका लागि तपाईँहरू सबैजनाले चाहिँ नि होइन त्यो खालको सकारात्मक भूमिका खेल्नुहुनेछ भन्ने विश्वास लिएको छु मैले। अब आज हामी अब पत्रकार साथीहरू पनि हुनुहुन्छ होइन, अब हामी त सबै ओपनमै हुन्छ प्राय हाम्रो है, त्यस्तो लुकाउनु पर्ने कुरा केही पनि छैन पनि। म यहाँहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरू होइन कसरी व्यवस्थित हुने त्यसतर्फ वर्कआउट गर्नुहोला। अब म यहाँ बस्दिनँ, मेरो स्टेसन उता पूर्व हो होइन, त्यसले गर्दाखेरि तपाईँहरू यहाँ जो स्टेसन हुनुहुन्छ मेन ठाउँ हो यो नेपालको। त्यसले गर्दाखेरि यहाँ स्टेसन गरेर बस्नुहुनेहरूले अत्यन्तै धेरै तपाईँको चाहिँ नि बुद्धिमत्ताका साथ उहाँहरूलाई व्यवस्थापन गर्नुपर्छ, विभिन्न समितिहरूमा व्यवस्थापन गर्नुपर्छ। सबै मान्छेलाई हामी जिम्मेवारी दिनुपर्छ है, कुनै न कुनै किसिमको जिम्मेवारी हामीले पाउनै पर्छ। जिम्मेवारी नै नेतृत्व हो। मैले अघि के भने, नेतृत्व भनेको यता माथि सोफामा उपर खुट्टी लाएर खुट्टा हल्लाउने, खदारा माला लाएर चाहिँ 2 घन्टा भाषण गर्ने होइन है। नेतृत्व भनेको के हो? जिम्मेवारी हो है। जिम्मेवारी वहन गर्ने मान्छे नेता हो है, जिम्मेवारी वहन नगर्ने मान्छे नेता होइन। अब नेता फेरि कुरा गर्यो भन्दाखेरि त्यो चाहिँ परम्परागत शब्द मैले भन्न खोजेको है। नेतृत्व बन्नका लागि चाहिँ जिम्मेवारी वहन गर्नुपर्छ, नेतृत्वको लागि चाहिँ जिम्मेवारी दिनुपर्छ। म त्यो भन्न चाहन्छु। त्यो काठमाडौँको होला आज भेला होइन हाम्रो यो हो। त्यसो भने यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। यहाँ अब मैले सबै कुरा भनेर साध्य पनि छैन। अब हामी एउटा टिम जस्तो फर्मेट गरौँ, फर्म गरौँ। त्यो टिममा बसेर हामीले चाहिँ नि होइन भूमिकाहरू खेलौँ। वडाहरूमा हाम्रो चाहिँ नि होइन श्रमदाताको समूह बनाउनुपर्छ है। हाम्रो चाहिँ नि यो सञ्जाल चाहिँ अत्यन्तै व्यवस्थित तरिकाले फैलाउनुपर्छ। त्यसका लागि सबैजना अगाडि बढौँ, म त्यो भन्न चाहन्छु। अन्त्यमा हलका लागि, पानीका लागि, विभिन्न खालका चाहिँ नि यो जोडजम गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर यो देश बनाउने हो। देश बनाउने कुरामा होइन हामी सबैको सकारात्मक भूमिका रहेको छ, रहनुपर्छ नै, म त्यो भन्न चाहन्छु। अरू कुरा मैले राखिरहन पर्छ जस्तो मलाई लागेको छैन। यहाँहरू सबैजनालाई हाम्रो श्रम संस्कृति अभियानमा होइन, श्रम संस्कृतिको यो सङ्गठनमा टिम अप भएर म काम गर्छु भन्नका लागि यहाँहरू आउनुभएको छ। हामीलाई चाहिँ नि होइन यो एउटा सङ्गठन विस्तार पनि भनिएको कारणले होइन सङ्गठन विस्तार गरौँ। यहाँ के के समिति बनेको छ मैले सबै बुझेको पनि छुइनँ होइन, यहाँहरूले हेर्नुभयो होला। त्यसमा चाहिँ नि अब कसरी विस्तार गर्ने त्यसतर्फ लागौँ, म त्यो भन्न चाहन्छु सबैजनालाई है, सबैजनालाई त्यो भन्न चाहन्छु। र अब हामी एउटा टिम बनाउँछौँ, त्यहाँ खाताहरू घुमाउने हाम्रो स्वयंसेवकहरू अथवा यहाँको लिडर, मैले अघि भने टु बी लिडर होइन भनेको चाहिँ टु have होइन टु कम्प्लिट रेस्पोन्सिबिलिटी। साथीहरू अगाडितिर गइदिनु होला, पछाडितिर बस्नु, सबैजना अगाडि गएर के के गर्नुपर्ने गरिदिनु होला प्लिज है। यहाँ बसिराखेर हुँदैन। उहाँहरूलाई के अरे मैले अघिदेखि देखेको छुइनँ, एटेन्डेन्स पनि भएको छ जस्तो मलाई लागेको छैन होइन। That's a weakness. Attendance भयो कहाँ छ? जानुहोस् जानुहोस्, त्यहाँ गएर गर्नुहोस् सबैजना है त। Thank you so much. फेरि म एकछिन आउँछु।